हेलो नमस्ते। मेरो नाम चाहिँ कर्णेल सुदीप केसी, रिटायर्ड। अहिले म अब विगत 9 वर्षदेखि आर्मीबाट रिटायर्ड भएर अहिले चाहिँ यो वाइल्ड लाइफ फोटोग्राफी प्लस कन्जर्भेसनमा लागिरहेको छु। मेरो अब ब्याकग्राउन्ड चाहिँ आर्मीको हो, तर पछि चाहिँ म फेरि यो नेचरतिर रमाउने हिसाबले गर्दाखेरि अहिले चाहिँ म वाइल्ड लाइफ फोटोग्राफी गर्छु, बर्डिङको लागि जान निस्किन्छु र यसरी नेचरमा रमाउने गरेको छु। अब वाइल्ड लाइफ फोटोग्राफी म एकैचोटि वाइल्ड लाइफ फोटोग्राफीमा चाहिँ आएको होइन। पहिला चाहिँ मलाई चरा हेर्न, बर्ड वाचिङ गर्न असाध्यै मन पर्थ्यो। र पछि यो अब गियरहरूको चाहिँ जुन टेक्नोलोजीहरू बढ्दै गयो, त्यसपछि पहिला बाइनोकुलरले अनि बर्ड बुक लिएर जङ्गलमा गएर हामीले अब फिल्डमा गएर फिल्ड गाइडबाट चाहिँ हामीले चराहरू चिन्थ्यौँ। पछि चाहिँ अब के भयो भनेदेखि यो गजेटहरू चाहिँ ऊ भइसकेपछि अब चराहरूलाई फोटो खिचेर अनिखेर चाहिँ त्यसको आइडेन्टिफिकेसन गर्ने, त्यसको बिहेभियर हेर्ने त्यो चाहिँ भयो। त्यसपछि अनि म चाहिँ फोटोग्राफीतिर अनिखेर लाग्न थालेँ। यो चाहिँ म उता मलेसिया हुँदाखेरि सुरु गरेको। खासै वाइल्ड लाइफ फोटोग्राफीमा रोल मोडल अब मलाई इन्सपायर गर्ने भनेको चाहिँ अब सिनियर सिनियर म चाहिँ विशेष गरी सिङ्गापुर र मलेसिया बस्दाखेरि त्यहाँको त्यो एउटा बर्ड फोटोग्राफी ग्रुपहरू पनि हुन्थ्यो। हो, तिनीहरूको चाहिँ फोटोहरू देखेर मलाई चाहिँ ओहो म पनि यस्तो चाहिँ गर्न सक्छु कि, यतिको फोटो खिच्न सक्छु कि भन्ने त्यो चाहिँ त्यहाँबाट मलाई चाहिँ विशेष गरी विदेशी फोटोग्राफरहरूको त्यो ऊबाट चाहिँ इन्सपायर भएको हो खास फोटोग्राफीमा चाहिँ। खासमा म अब यो क्यामेरा सम्बन्धी त मलाई केही पनि थाहा थिएन पहिला। अब आर्मीमा जागिर खाँदा त्यो पुरै आर्मीमा त्यो क्यामेरा स्यामेरा यता चलाउने कुरै भएन, अब यो बन्दुक चलाएर हिँड्यो होइन क्यारियरमा। अब पछि रिटायर भएपछि चाहिँ अब क्यामेरामा मैले सबभन्दा पहिला चाहिँ क्याननको मार्क यो 6D Mark II बाट चाहिँ मैले सुरु गरेको। अनिखेर लेन्स चाहिँ 150-600 को त्यो लेन्स थियो। अब यो खास यो मलाई के चाहिँ याद छ भने यो सर्ट यो चराको लिएको भन्ने त छैन, तर क्यामेरा र गियर्स किनेपछि म चाहिँ मलेसियामा फ्रेजर हिलमा गएर बर्डिङको लागि त्यो बेलामा त्यहाँ बर्ड फेयर भएको थियो। त्यो बेलामा चाहिँ मेरो नयाँ गियरहरू लिएर जान खुब एक्साइटेड भएर गएको र त्यहाँ गएर अब यो त्यहाँको चाहिँ फ्रेजर हिलको मेन चराहरू भने यो लार्ज निलताबा, ब्रडबिलहरू, लङ टेल ब्रडबिल हो, यिनीहरू चाहिँ खिचेको याद छ। मलाई चाहिँ अब यो बर्ड फोटोग्राफीमा पनि अब अलिकति एक्सन टाइपको, अलिकति मोमेन्टहरू क्याप्चर गर्ने र तिनीहरूको बिहेभियरहरू अनि हेबिट्सहरूको, हेबिटेटको हो त्यस्तो चाहिँ झल्किने खालको फोटो मनपर्छ मलाई चाहिँ। न कि यो पोर्ट्रेट एकदम साफ एकदम चाहिँ छुरा फोटोभन्दा चाहिँ मलाई चाहिँ अलिकति हेबिटेट देखिने, अलिक आर्टिस्टिक र अलिकति हेर्दा पनि आनन्द आउने खालको त्यस्तो खालको फोटो चाहिँ मनपर्छ। र मैले मेरो फोटोहरू हेर्न सक्नुहुन्छ, मेरो चाहिँ प्रायः जसो त्यस्तै त्यस्तै खालको छ। अब सबभन्दा पहिला त अब पैसाको कुरा हुन्छ, फाइनेन्सियल। यो एउटा यस्तो हबी हो जुनबाट इन्कम केही हुँदैन, खालि खर्च मात्रै हुन्छ। अनि तैपनि अब आफ्नो उसले भ्याएसम्म त्यो चाहिँ अब एउटा चाहिँ फाइनेन्सियल उ नै हो। त्यसपछि अर्को चाहिँ it's a very expensive passion because of gadgets। Gadgets अहिलेको युगमा अब हरेक वर्ष चाहिँ अपग्रेड हुँदै जान्छ अनि नयाँ नयाँ किन्न मन लाग्ने त्यस्तो हुन्छ। त्यसले गर्दा चाहिँ अब गेजेट्सहरू पनि किन्नलाई त्यही कुरा त फेरि उसकै पैसाकै आयो, त्यही हो खासमा चाहिँ। Okay, this is very good question. मलाई चाहिँ वाइल्ड लाइफ फोटोग्राफर भन्नुभन्दा पनि मलाई चाहिँ नेचर लभर अथवा कन्जर्भेसन, एउटा संरक्षणमा एउटा टेवा दिने व्यक्ति भनेर बुझ्दाखेरि मलाई बढी खुसी लाग्छ। किनभने नेचर भनेको चाहिँ हामीले यो चाहिँ मान्छेले बुझ्नुपर्छ। जस्तै एउटा उदाहरण दिन्छु म, अमेरिकाले गर्न के सक्थेन होला र भनौँ न, ऊ चाहिँ वर्ल्डको टप धनी, टेक्नोलोजीमा नम्बर 1, सबै कुरा छ, तर त्यहाँ वाइल्ड फायरमा नेचरमा त्यो एउटा चाहिँ जुन आगो लाग्यो नि, तिनीहरूले त्यो निभाउनै सकेन। वरिपरिकोमा अब कुन कुन देशमा गएर कहाँ कहाँ अब गएर चाहिँ अट्याक गर्न सक्ने, तर ती आफ्नै घर वरिपरि लागेको आगो जुन कि चाहिँ अब भिभिआइपीहरू बस्ने ठाउँमा, सेलिब्रेटीहरू बस्ने ठाउँ जस्तो हलिउडमा त्यसरी आगो लाग्दा उनीहरूले कन्ट्रोल गर्न सकेन। भनेपछि नेचरलाई चाहिँ कहिले नै अन्डर एस्टिमेट गर्नु हुँदैन। नेचर भनेको चाहिँ बलियो हुन्छ, उसले नै हामीलाई सृष्टि गरेकै उसैले हो। त्यसले गर्दाखेरि चाहिँ म यो नेचरलाई चाहिँ एकदमै म यो चाहिँ कसैले अन्डर एस्टिमेट गर्नु हुँदैन, हामीले रेस्पेक्ट गर्नुपर्छ र यसलाई हामीले इन्भाइरोमेन्ट सेभ गर्नुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अब भन्नुपर्दा अहिले म चाहिँ यो वाइल्ड लाइफ फोटोग्राफी एक्सपिडिसनमा चाहिँ मलाई अहिले चाहिँ म एउटा international AWPC Asian wild life photography क्लबको एउटा कन्ट्री रिप्रेजेन्टेटिभको हिसाबले पनि म अहिले नियुक्ति गरेका छन् मलाई। त्यही हिसाबले नै अहिले चाहिँ यो अब निकट भविष्यमा हामीले चाहिँ योभन्दा पहिला पनि सिङ्गापुरबाट एउटा दुईवटा टिम जति मैले वाइल्ड लाइफ एक्सपिडिसनको चाहिँ टिमलाई चाहिँ ह्यान्डल गरेर चाहिँ उ गरेको थिएँ। अब फेरि भविष्यमा पनि यो रेड पान्डा मिसन एउटा छ, एउटा चाहिँ बर्दियामा फेरि अर्को टाइगर को लागि एउटा एक्सपिडिसन टिम आउँदैछ, त्यसमा चाहिँ मैले लिड गरेर जाँदैछु। अब फोटोग्राफीले कन्जर्भेसनमा के, प्रकृति संरक्षणमा के टेवा दिन्छ भन्ने हिसाबले अब यसले चाहिँ मान्छेलाई अब फोटोबाट फोटो हेरेर अब यसलाई चाहिँ मार्नुहुन्न, यसलाई बचाउनुपर्छ भन्ने सन्देशहरू दिन्छ र यसले चाहिँ यो देशमा यस्तो यस्तो किसिमको चराहरू पनि पाउँदो रहेछ होइन भन्ने पनि हुन्छ। र अब यसले चाहिँ अब भनौँ न धेरै टेवा दिया हुन्छ मेरो विचारमा। फोटोहरूले गर्दाखेरि चाहिँ धेरै अब त्यो फोटो चाहिँ जो पायो त्यसले गएर खिच्न सक्दैन, वाइल्ड लाइफ फोटोग्राफरले खिच्छन्। जस्तै हामी अस्ति रेड पान्डा खिच्न तिमी पनि थियौ त साथमा गयौँ नि, कत्रो स्ट्रगल गरेर कत्रो गरेर गयौँ। त्यो फोटो त हामीले त त्यो कन्जर्भेसनको लागि गरे हो नि होइन। त्यसबाट त हामीले अब कन्जर्भेसनको अब के अरे स्टेक होल्डरहरूलाई हामीले दिएर यो चाहिँ यस्तो छ भनेर त्यहाँको चाहिँ अवस्था बताएर फोटो दिएर हामीले त्यसमा पनि प्रमोट गर्न सक्छौँ नि। म यो फोटोग्राफीमा लागिसकेपछि एक्टिभली कन्जर्भेसनको उसमा चाहिँ त्यति उ नभए तापनि मैले during my career, army career, मेरो चाहिँ अलमोस्ट 8-10 वर्ष मेरो चाहिँ को करियरमा 8-10 वर्ष नै मैले नेचर कन्जर्भेसन को लागि मैले नेसनल पार्कमा डिप्लोय भएर काम गरेको छु। जस्तै उदाहरणको लागि म पास आउट हुने बित्तिकै when I was second lieutenant back in 1989मा के अरे सौरामा चितवन नेसनल पार्कमा गएर मैले काम गर्ने मौका पाएँ। जुन त्यो बेला मलाई एउटा मेमोरी के छ भने पहिला चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा गैँडा नै थिएन, त्यो मान्छेहरूलाई थाहै छैन कतिलाई होइन, नयाँ नयाँ जेनेरेसनलाई गैँडा नै थिएन। त्यहाँ गैँडा चाहिँ चितवनको गैँडा ट्रान्सलोकेट गरेर लगेको हो। त्यो बेलामा चाहिँ म त्यो ठाउँमा त्यहाँको कमान्डर, त्यो पोस्टको कमान्डर भएर काम गरेर त्यो चाहिँ गरेँ। त्यहीँबाट नै मलाई चाहिँ नेचर कन्जर्भेसनमा अलिकता चाहिँ इन्ट्रेस्ट बढ्दै गयो।
र त्यो हुँदै गयो। त्यसपछि अब त्यो बेलामादेखि नै मैले कन्जर्भेसनमा त कन्ट्रिब्युट गरेँ नि। अनि बर्दियामा म गणपति भएर बसेँ राष्ट्रिय निकुञ्जमा, गुल्मपति भएर बसेँ, अनि रारातिर बसेँ, डोल्पाको यो सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जमा पनि त्यतातिर पनि मैले काम गरेँ। गर्दाखेरि अब कन्जर्भेसनमा, नेचर कन्जर्भेसनमा मैले ठुलो नै गरेको छु। र मैले चाहिँ बर्दियामा काम गर्दाखेरि यो जिरो पोचिङको अवार्ड, बाघलाई चाहिँ डबल बनाउने भन्ने एउटा जुन क्याम्पेन थियो नि, त्यसमा पनि मेरो ठुलो रोल छ, हाम्रो पल्टनको ठुलो रोल थियो त्यो बेलामा। त्यसपछि अर्को चाहिँ एउटा हाम्रो पल्टनले मेरो गुल्ममा काम गर्दा मेरो गुल्मले चाहिँ अब्राहम कन्जर्भेसन अवार्ड पनि पाएको थियो होइन। त्यो थाप्ने बेला त मैले नै थापेको थिएँ के अरे गुल्मको नाममा। भनेपछि मैले चाहिँ जाहिरको दौरानमा अहिले त्यति कन्ट्रिब्युट गर्न नसके तापनि जाहिरको दौरानमा चाहिँ मैले धेरै गरेको थिएँ। एउटा चाहिँ अर्को बर्दियामै यो पोचिङको उसमा चाहिँ गाउँलेहरूको यो शिकार खेल्ने बन्दुकहरू, त्यहाँ चाहिँ कस्तो भने बर्दिया राष्ट्रिय निकुञ्जको उत्तरीतर्फको बोर्डरहरूमा भएको गाउँहरूमा प्रत्येक घरमा एक एक दुई दुई तिन तिन नाल बन्दुकहरू हुन्थ्यो। त्यो बन्दुक चाहिँ शिकार खेल्नको लागि उनीहरूले युज गर्ने हो। त्यो बन्दुकहरू त्यो हामीले चाहिँ एउटा चाहिँ क्याम्पेन गरेर उहाँहरूबाट चाहिँ त्यो बन्दुक सङ्कलन गर्ने काम पनि गरेका थियौँ। भनेपछि अब त्यही हो, मेरो कन्जर्भेसनमा मेरो कन्ट्रिब्युसन चाहिँ त्यो बेलामा भएको थियो। अब हेर्दै जाउँ, मेरो गोल चाहिँ के छ भनेदेखि अब फोटोग्राफीबाट मात्रै पनि अब केही अहिले नेपालमा अब उ गर्न सकिँदैन। मेरो चाहिँ अब अहिले म अहिले एउटा जागिर खाइरहेको छु, त्यो जागिर सकिएपछि चाहिँ मैले एउटा चाहिँ प्लान बनाएको छु। त्यो चाहिँ अब यो कन्जर्भेसनकै सम्बन्धित कुराहरूमा चाहिँ मैले एउटा काम गर्ने एउटा सोच बनाएको छु। हेरौँ कतिको अब सम्भव छ र सफल होइन्छ। अब यो त के भन्ने खै, अब त्यस्तो ठुलो मेरो लागि त त्यस्तो ठुलो त छैन, तैपनि अब म चाहिँ बर्दियामा बस्दाखेरिको र बर्दियामा वाइल्ड लाइफ फोटोग्राफी गर्न जाँदाखेरिको मोमेन्टहरू चाहिँ मलाई चाहिँ अलिकता थ्रिलिङ अनिखेर अलिकता चाहिँ एक्साइटेड छ र त्यो ठाउँ पनि मलाई एकदम मनपर्ने भएको हुनाले अस्ति पनि म गएर 7 दिन बसेँ त्यहाँ बाघको लागि ट्राई गर्ने। त्यो बेलामा गरेको कुराहरू चाहिँ अलिकता ऊ लाग्छ, त्यही हो। पहिला पहिला चाहिँ यो बर्ड वाचिङ गर्ने, कन्जर्भेसनमा लाग्ने, नेचरमा अलिकति रमाउने यो चाहिँ प्रवृत्ति अलिकता पहिला चाहिँ थिएन। हामी नै अब मेरै पालामा भन्यो भने एकदमै औँलामा गन्ने मान्छेहरू मात्रै यस्तोमा लाग्थे होइन। अहिले चाहिँ एउटा चाहिँ त्यो माहौल बनेको छ भने अहिले नयाँ जेनेरेसनको के अरे भाइ बहिनीहरू पनि अहिले चाहिँ चरा हेर्ने, नेचरमा रमाउने, कन्जर्भेसनको चाहिँ एउटा छुट्टै कलेज, फरेस्ट्री कलेजहरूमा पढेर त्यसको चाहिँ एउटा करियर आफ्नै त्यसमै स्पेसलाइज गर्दै जाने हो, त्यस्तो कुराहरू चाहिँ अहिले बढ्दै गएको छ, जुन चाहिँ पहिला थिएन। यो चाहिँ एकदम राम्रो कन्जर्भेसनको लागि एकदम राम्रो हो। मैले अब यो वाइल्ड लाइफ र नेचरको विषयमा पहिलेदेखि नै के बुझ्दै आएको छु भने यो पृथ्वी, यो चाहिँ के अरे हाम्रो पृथ्वी भनेको चाहिँ यो मान्छेको लागि मात्रै होइन, यो चाहिँ सम्पूर्ण क्रिएचरको लागि हो, लिभिङ थिङ्स सबैको लागि। राइट फ्रम यो अब किरा फट्याङ्ग्रादेखि लिएर जति अधिकार हाम्रो हुन्छ यो पृथ्वीमा, त्यत्तिकै अधिकार एउटा सानो कमिलाको पनि हुन्छ। उनीहरूले पनि यो पृथ्वीमा फ्रिली बाँच्न पाउनुपर्छ, वाइल्ड लाइफले पनि बाँच्न पाउनुपर्छ। र त्यही भएर त यो इकोसिस्टम चलेर त अहिलेसम्म आइरहेछ नि। कुनै पनि एउटा वाइल्ड लाइफको कुनै पनि स्पेसिस के अरे त्यो चाहिँ लोप हुनु भनेको पृथ्वी नै के अरे सकिँदै जानु हो र अल्टिमेटली मानव पनि त्यसमै सकिँदै जान्छ। त्यसै कारणले यसलाई चाहिँ हामीले बचाउनुपर्छ, यो वाइल्ड लाइफलाई बचाउनुपर्छ, नेचर इकोसिस्टमलाई बचाउनुपर्छ। कुनैलाई पनि हामीले ह्याम्पर गर्नुहुन्न, नाश गर्नु हुँदैन। त्यो चाहिँ हाम्रै भविष्यको लागि, हाम्रै चाहिँ पछि आउने जेनेरेसनको लागि पनि यो चाहिँ हामीले बचाउनु छ। यो चाहिँ एकदमै अहिले संसारकै वर्ल्डकै एउटा भनौँ न नम्बर 1 प्रायोरिटीमा पर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। इन्टरनेसनलमा चाहिँ अब अलिअलि युट्युबमा हेरेर यताउति गर्ने चाहिँ अब मार्क स्मिथहरू भयो, अनिखेर इन्डियाको चाहिँ हाम्रो के अरे सुधीर शिवाराम भन्ने भयो, अनिखेर श्रीलङ्काको हाम्रो प्रसादजी पनि एकदमै उहाँबाट पनि म एकदम इन्सपायर छु। अनि मलेसियामा चाहिँ जमिल भन्ने छ एकजना साथी हुनुहुन्छ, त्यहाँको त एकदमै राम्रो राम्रो फोटोग्राफरहरू हुनुहुन्छ। अहिलेसम्मको मेरो अनुभवमा अब नयाँ आउने वाइल्ड लाइफ फोटोग्राफरहरूलाई चाहिँ एउटा एक्सपिरियन्स, एउटा चाहिँ अनुभव गरेको अहिलेसम्म उ गरेको आधारमा म चाहिँ के एडभाइस गर्न चाहन्छु भने वाइल्ड लाइफ फोटोग्राफी भनेको चाहिँ एकदम सजिलो पेसा होइन। यसलाई तपाईँले लिइसकेपछि यसलाई तपाईँले छोड्नु हुँदैन, छोड्यो भने त्यो चाहिँ इन्कम्प्लिट भयो। र अर्को कुरा चाहिँ वाइल्ड लाइफ फोटोग्राफी भनेको यसमा चाहिँ तपाईँको एकदमै प्यासन हुनुपर्छ, यसमा डेडिकेसन भयङ्कर हुनुपर्छ, भोक तिर्खा मार्न सक्नुपर्छ र अलिकति इन्डुरेन्स, फिजिकल्ली फिट सबै कुरा हुनुपर्छ। त्यो भइसकेपछि बल्ल अनिखेर वाइल्ड लाइफ फोटोग्राफी होइन्छ। त्यस कारणले अनि यो चाहिँ फोटोग्राफी एटिकेटहरू भयो होइन, अनि त्यो चाहिँ गर्नुपर्छ। नेचरमा कसैलाई वाइल्ड लाइफलाई डिस्टर्ब नगरिकन कसरी त्यो फोटो खिच्ने त्यो कुराहरू चाहिँ ऊ हुनुपर्छ, आफूलाई चाहिँ थाहा हुनुपर्छ र त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। र अरूलाई सिकाउँदा पनि त्यस्तै गरेर सिकाउनुपर्छ, अरूलाई पनि यस्तो गर्न हुँदैन। सबैलाई फोटो खिच्ने अधिकार हुन्छ, सबैलाई हेर्न मन लाग्ने हुन्छ, तर कुन ठाउँमा बसेर कसरी गर्दाखेरि उसलाई पनि डिस्टर्ब हुँदैन र सबैले देख्न पाउँछ, त्यो हिसाबले चाहिँ गर्नुपर्छ भन्ने मेरो एडभाइस। म त अब वाइल्ड लाइफ फोटोग्राफर बेस्ट नेपालको त कसलाई भन्ने खोइ अब कसलाई भन्ने त चुम्बा सर हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न हाम्रो माझ। उहाँले पनि आफ्नो उमेर अनुसारको, आफ्नो क्षमता दक्षता अनुसारको उहाँले चाहिँ आफ्नो उसमा धेरै गरेर छोटो अवधिमा नेपालमा वाइल्ड लाइफ फोटोग्राफरको नाम कहलाएर जानुभयो। उहाँलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु, उहाँको पनि राम्रो लाग्छ। अनि त्यसपछि अब अरू त अब नेपालको अब हाम्रो प्रशान्त भाइको पनि त्यसबाट नै उसको ट्रिकहरू, उसको चाहिँ के अरे फोटो खिच्ने कलाहरू चाहिँ उसको नि मलाई मनपर्छ। त्यसपछि अब हाम्रो आयुष भाइले पनि एकदमै उसलाई उसबाट चाहिँ त्यो टेक्निकल कुराहरू सिकेको छु मैले र उसको पनि मनपर्छ। अनि दशरथहरू भयो, अनि अरू अरू भाइहरूको पनि अहिले नयाँ नयाँ भाइहरू पनि राम्रो राम्रो फोटो खिच्ने आइरहेछन्। यो फोटोग्राफी भने चाहिँ सिनियरै हुनुपर्छ भन्ने छैन, जुनियरहरूको पनि राम्रो हुन्छ, अनिखेर भर्खरको केटाहरूको पनि राम्रो हुन्छ। अनि फेरि लेडिजहरूको पनि अहिले यो चाहिँ मेरो एडभाइस अघि भन्न बिर्स्यो, अहिलेको त लेडिजहरूमा चाहिँ वाइल्ड लाइफ फोटोग्राफर अहिले त्यति अलि हाम्रो ग्रुपमा अहिले देखेको छैन। अहिले लेडिजहरूलाई पनि म इन्करेज गर्छु, उहाँहरूलाई पनि होइन, अलिकति चाहिँ वाइल्ड लाइफमा गएर आफ्नो कन्जर्भेसनमा चाहिँ कन्ट्रिब्युट गरौँ, अलिक इन्ट्रेस्ट लिउँ भन्ने चाहिँ मेरो सजेसन छ। त्यही हो। अब नेपालमा चाहिँ अरू अरू को भन्ने, अब सबैको राम्रै लाग्छ। अब त्यस्तो एकदमै म मेसेजै दिनुपर्ने खालको मान्छे त होइन, तैपनि मेरो अनुभव, मेरो पहिलाको आर्मी करियरको अनुभव र अहिले विगत 5-6 वर्ष त भयो मैले पनि फोटोग्राफी सुरु गरेको। त्यसमा चाहिँ के के छ भनेदेखि अलिकति अब अलिक एथिकल टाइपले फोटो खिचौँ होइन, अनिखेर एक अर्कामा कोअर्डिनेसन होस् होइन, अनि एउटा रेस्पेक्ट हुन्छ नि होस्। कुनै पनिको त्यसलाई कमेन्टहरू गर्दाखेरि पोजिटिभ कमेन्टहरू गरौँ, अनिखेर अलिकति उसले सिक्ने हिसाबले केही कुराहरू अलि भनिदिनुपर्छ उसले, अनि त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ यो उसमा चाहिँ। त्यही हो मेसेज मेरो।